लाग्छ मलाई चलाउन, यस्तो आनन्द फिल लाग्छ होइन। यस्तो बाटोमा भयो भने म रात दिनैसम्म चलाइदिन सक्छु क्या, 24 घन्टा, 48 घन्टा, 72 घन्टासम्म म चलाइदिन सक्छु रेगुलरली बाइक। आफूलाई मन परेको चिज जति पनि गर्न सकिन्छ क्या होइन। अब आफूलाई मनै पर्दैन भने 5-10 मिनट पनि टाइम बिताउन सकिन्न भने आफूलाई यदि मनपर्छ, केही कुरा मनपर्छ भने जति पनि टाइम स्पेन्ड गर्न सकिन्छ क्या। साइडै दिइरहेको छैन भने क्या तैँले कसरी अब ओभरटेक गर्नु क्या, आफूलाई धुलो भइसक्यो। हजुर यो ट्र्याक्टर आइरहेको छ नि सर, सम्झाउनु होला, उसले साइडै दिँदैन, खै लाइसेन्स भएको मान्छे हो कि नभएको मान्छे हो, अलिकति खलासी खलासी लाग्यो मलाई त।
हेर्छु सर, अहिले कसले चलाइरहेछ।
त्यो त सिक्ने मान्छे हो कि जस्तो लाग्यो। सधैँ रित्तो हात आइरहेको हुन्छ कि म लाइफमा केही गर्न सकेको छैन होला जस्तो लाग्छ। यो अब स्ट्रगल गर्दैछु होइन, भनेको जस्तो भयो भने अर्को बेला आउने बेलासम्म म चाहिँ अलिकति घरमा केही खुसी ल्याएर आउनेछु होइन।
आइसकेपछि घाम जाडो होइन भोक केही पनि चाहिँदैन क्या, सिर्फ यस्तो ठाउँमा आउने हो भने मन एकदम यस्तो, मन यस्तो भित्रदेखि यस्तो के भन्नु क्या, अब यस्तो खुलेर आउँछ नि, सब कुरा त्याग्थ्यो होला जस्तो, यहीँ बस्नु होला जस्तो लाग्छ क्या।
यत्तिको चाहिँ हुनुपर्छ क्या बाटो, पिच मात्रै भयो भने पनि कस्तो थकाइ लागिहाल्छ कि होइन। ए निदाए पनि निदाए जस्तै फिल भइहाल्छ क्या, मजै आउँदैन।
गुड मर्निङ एभ्रिवान, के छ खबर? हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु, एकदम फिट एन्ड फाइन छु होइन। फेरि पनि स्वागत छ आजको मेरो यो अर्को नयाँ भिडियोमा, न्यू डे न्यू ब्लग होइन। त्यही त हो नि, अब म चाहिँ अब कति दिनपछि आज भिडियोमा आउँदैछु होइन। मैले भिडियोहरू अपलोड नगरेको र अलिकति सामाजिक सञ्जालमा एक्टिभ नभएको पनि धेरै भइसकेको रहेछ होइन। अब चाहिँ म रेगुलरली होइन वान डे वान भ्लगको टार्गेटसहित म चाहिँ अब नयाँ जोर्नी सुरु गर्दैछु लाइफमा होइन। म चाहिँ अब आजदेखि घर छोड्दैछु। त्यही नै हो, अलिकति सोचेको जस्तो हुनु पऱ्यो है, भनेको जस्तो हुनु पऱ्यो। फेसबुकतिर अलिकति माया ठिक ठिकै छ होइन, यो भने जस्तो भइरहेछ भने युट्युबतिर पनि अलिकति माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो होइन। मेरोको आजको ट्राभल चाहिँ घरदेखि जो रुकुमदेखि काठमाडौँसम्मको रहेको छ होइन। अब लगातार गयो भने त एक दिनमा पनि पुगिन्छ, बिहान गयो भने साँझ पुगिहालिन्छ। तैपनि अलिकति बिस्तारै होइन भिडियोहरू अपलोड गर्दै हजुरहरूलाई नयाँ नयाँ ठाउँको भिडियोहरू देखाउँदै, त्यही त अनि हजुरहरूसँग गफ गर्दै म अगाडि बढ्नेछु होइन। कहाँ जान्छु के गर्छु म सबै हजुरहरूलाई देखाइ नै हाल्नेछु, त्यही नै हो। यता देख्न सक्नुहुन्छ मेरो घोडो पनि टक्क लगाएर रेडी भइसकेको छ होइन। अलिकति मैले मेरो घोडामा चाहिँ अलिकति नयाँ सामान थपेको छु कि आजभोलि। नयाँ पालको झन्डा चाहिँ म कहिले राखेको थिइनँ, फर्स्ट टाइम राख्दैछु होइन। अलिकति मजबुतै बाँधेको छु बाँध्न त, यसरी तारले कसिरहेको छु। अब काठमाडौँसम्म लग्न पाइयो भने खुसी लाग्छ होइन। हेरौँ के हुन्छ, त्यही नै हो। यता मम्मी पनि यहाँनिर हुनुहुन्छ। ल म गइहाल्छु, राम्रोसँग बस्नु होला।
ल ल, शुभ यात्रा, राम्रोसँग गई। जता गए नि फोन कन्ट्याक्ट हुँदै सबै साथीहरूसँग, सब यताउता फोन कन्ट्याक्ट हुँदै अब खलङ्गा कहाँ कहाँ जान्छ, आज साँझ कहाँ जान्छ, सब फोन कन्ट्याक्टमा जानु। अब सब साथीहरूसँग कन्ट्याक्ट गर्दै जानु। अब शुभ यात्रा राम्रो।
जे होस् मैले फुल सेफ्टीको साथ निस्किँदैछु घरदेखि। यस बुटहरू पनि सब लगाएको छु अनि लेग गार्डहरू पनि जे होस् सबै सेफ्टी तरिकाले गएको छु। म नयाँ कुरा चाहिँ मेरो बाइकमा यात्रा गर्दैछु, मैले अहिलेसम्म झन्डा हालेको थिइनँ होइन, नयाँ झन्डा हालेको छु। ल त्यही नै हो, राम्रोसँग बस्नु होला मम्मीहरू माइजूहरू। ल गयो त मम्मी, ल बाई बाई। यो मम्मीले म प्रति एकदम धेरै ठुलो सपना देख्नु भएको छ होइन। यो छोराले केही गर्छ कि भन्ने आशमा हुनुहुन्छ। छोरो भने अहिले 18-19 वर्षको भइसकेको छ समथिङ होइन। मैले केही गर्नुपर्छ लाइफमा, दुःख गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, गरी पनि रहेको छु होइन। यस्तो कुरामा मेन गरी हजुरहरूको भर पर्छ के, हजुरहरूले कतिको सपोर्ट गर्ने भन्ने कुरामा फरक पर्छ। यो होस् म अहिले यसरी निस्किरहेको छु घरबाट, अलिकति केही सपना बोकेर निस्किरहेको छु कि यो सपना पुरा गर्न पाऊँ। म अर्कोचोटि घरमा आउँदाखेरि चाहिँ अलिकति केही सपना पुरा भएर आउँ भन्न चाहन्छु। म चाहिँ अलिकति अप्ठ्यारो फिल भइरहेछ के, सधैँ घरमा पनि अलिकति सधैँ रित्तो हात आइरहेको हुन्छ कि म लाइफमा केही गर्न सकेको छैन होला जस्तो लाग्छ। यो अब स्ट्रगल गर्दैछु होइन, भनेको जस्तो भयो भने अर्को बेला आउने बेलासम्म म चाहिँ अलिकति घरमा केही खुसी ल्याएर आउनेछु होइन। यो म आमा बाउले चाहने भनेको खुसी नै हो होइन, छोराछोरी राम्रो हुन्, सेटल हुन् भन्न चाहनुहुन्छ आमा बाउले चाहिँ। अब आशा छ हजुरहरूको साथ सपोर्टले गर्दा म अलिकति घरमा फर्किँदाखेरि केही नयाँ कुरा अथवा आमा बाउलाई खुसी छाएर आउनेछु। घरबाट निस्किँदाखेरि चाहिँ क्यामेराहरू केही अन गरेको थिइनँ के, थोरै घरमा लिएर गरेको थिएँ, तर घरभन्दा यताको बाटोमा कुनै पनि क्यामेरा अन गरेको थिइनँ।
किनभने बिहान अलिकति टाइम पनि भएको थिएन कि होइन, कस्तो पानी पर्ला पर्ला जस्तो गरिरहेको थियो, अनि एकदम मौसम अलिक अँध्यारो थियो कि, त्यही भएर मैले क्यामेरा अन गरेको थिएन। अहिले चाहिँ टक्क हल्का घाम लागिसकेको छ, मौसम पनि खुलिसकेको छ होइन। मेरो प्यारो घोडाको साथमा खलङ्गा पुग्न आँटिसकेको छु होइन। म त फास्ट आएको हो घरदेखि यार, घरदेखि 8 बजे हिँडेको थिएँ होइन, 9:30 भयो, म खलङ्गा पुगिसकेको छु। म एकदम सुनसान छ यार आजभोलि खलङ्गातिर होइन। ल हाम्रो रुकुम जिल्लाको सदरमुकाम खलङ्गा, जिल्लाको सदरमुकाम चाहिँ खलङ्गा हो साथीहरू। ए के हो यार, ट्रक त पुरै सामान लिएर आएर रहेछ त। यहाँ यस्तो टर्निङमा जहिले पनि गाडीहरू भेटिने भनेकै टर्निङमा हो कि साथीहरू। अब देख्नु पनि कसो झ्याप्प टर्निङमा गाडी आयो यार। तैट ल आफूले आफूलाई यस्तो प्राउड फिल भइरहेको छ नि, आफूलाई यस्तो यस्तो खुसी लागिरहेको नि मलाई, किनभने म फर्स्ट टाइम मेरो बाइकमा म नेपालको झन्डा फरफराउँदै हिँडिरहेको छु होइन। यस खुसी लाग्छ आफ्नो देशको झन्डा फरफराउन पाउँदाखेरि चाहिँ। हाम्रो रुकुम जिल्लाको चाहिँ सदरमुकाम हो है यहाँ खलङ्गा चाहिँ। अब यहाँबाट 30-35 किलोमिटर पछि रुकुमकोट पुग्न सकिन्छ। अब रुकुमकोट पुग्यो भने चाहिँ एकछिन रेस्ट अलिक गरेर होइन, एकछिनहरू हावा खाएर हिँड्नुपर्ने हुन्छ त्यहाँदेखि चाहिँ। अहिले चाहिँ जाम। अब मैले यो बाटो नछोडेर गएँ भने म चाहिँ सिधै कहाँ पुग्छु भने रुकुम खलङ्गादेखि हिँडेको यो बाटो मध्य पहाडी हाइवे सिधै पोखरा मिसिन्छ क्या। अब यो बाटो चाहिँ नछोडेर जानुपर्छ, बाटो एउटै छ होइन, सिधै पोखरा पुग्न सकिन्छ। यो साथीहरू बाटो त एकदम अग्लो छ त यार, एकदम उकालो ठाडो बाटो रहेछ। यत्तिको पेलेन भने त उकालोमा जाँदैन क्या फेरि। बाइकको सबभन्दा स्मुथ गियर भनेको जो 3 गियरमा लाग्छ क्या मलाई होइन, किनभने 3 गियरमा त्यति धेरै स्लो पनि जाँदैन, त्यति धेरै पावर पनि जाँदैन क्या, ठिक्क रेसमा जान्छ 3 गियरमा चाहिँ। होस् कम्फोर्टेबल लाग्छ 3 गियरमा चाहिँ मलाई चलाउँदाखेरि, सजिलो पनि हुन्छ क्या 3 गियरमा ठिक्क तान्छ, यसको पिकअप पनि 3 गियरमा ठिक्क हुन्छ क्या साथीहरू। यस्तो घनकार जङ्गलमा है आनन्दले सरर शीतल हावा खाँदै जाँदा यस्तो मजा लाग्छ नि मलाई, यस्तो मजा लाग्छ। भ्युज आए पनि नआए पनि फर्स्ट फर्स्टमा मैले दुःख गरिरहेको छु होइन। हजुरहरूले हेर्ने जतिलाई त thank you भन्न चाहन्छु। अब नयाँ मेम्बरहरूलाई चाहिँ मैले thank you भन्न चाहन्छु, हेरिदिनु होला प्लिज। अब अलिकति युट्युबमा त्यस्तो भने जस्तो भइरहेको छैन होइन, भ्युज एकदम कम छ के, कम भए पनि केही छैन, म खुसी नै छु होइन, स्ट्रगल गरिरहेको छु। सबै कुरा एकैचोटि हुँदैन भन्ने सोचलाई अगाडि बढाएर म चाहिँ बिस्तारै के हुन्छ कि भन्ने आशमा हिँडिरहेको छु है साथीहरू। हजुरहरूले सपोर्ट गरिदिनु पर्यो। यो चाहिँ अब माथिल्लो मध्य पहाडी हाइवे जाँदाखेरि चाहिँ यस्तै हो कि वन जङ्गल हरियाली बस्ती होइन, यता जताकतै रमाइलो ठाउँ हुँदै गइन्छ के, गाउँघरबाट गएको जस्तै फिल हुन्छ कि काठमाडौँ पुग्ने बेलासम्म। यस्तै हो कि डाँडा काँडा जङ्गल हुँदै जानुपर्छ। यो रमाइलो लाग्छ, खुसी लाग्छ। म पहिलाचोटि आउँदाखेरि चाहिँ माथि लुकुमभन्दा माथि चाहिँ हिउँ परेको थियो के। अब त्यस्तो फोटासोटा खिच्ने साथीहरू पनि कोही पनि थिएन, खासै फोटो खिच्न पाएको थिएन। अहिले पनि हिउँ परेको रहेछ भन्दा मस्त रमाउनु पर्छ यार। हुन त म अहिले पनि म एक्लै छु छन त, त्यही पनि यो अहिले चाहिँ अलिकति राम्रो तरिकाले बस्नुपर्छ यार, माथि हिउँ परेको रहेछ भनेर आनन्द लाग्छ के होइन। पुरै घुम्ती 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 टर्निङ टर्निङ गर्दै टक्क माथि लेकमा गइन्छ। लेकमा गइसके दामी के पुरै गहिरो परेको पाखामा होइन, पुरै सम्म तरिकाले हिउँ परिरहेको हुन्छ। त्यो बेला आफूलाई यस्तो मजा लाग्छ होइन, यस्तो प्राउड फिल हुन्छ, मा स्वर्गभन्दा पनि कम छैन हाम्रो नेपाल जस्तो लाग्छ क्या मलाई चाहिँ। सँगदेखि हल्का माथिल्लो त्यो जुन लेक पार गरेर पनि म ओह्रालो लगाइसकेको छु रुकुमकोट। अब सिधै यहाँदेखि रुकुमकोट भेटिन्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ, जहाँसम्म लाग्छ है। म धेरै वर्ष पहिला बाइकमा भन्दा पनि गाडीमा आएको थिएँ, फर्स्ट टाइम बाइकमा आउँदैछु यहाँ रुकुमकोटसम्म। पहिला आउँदाखेरि चाहिँ रुकुमकोटदेखि तल पिपल हुँदै गएको थिएँ भने म यो बाटो फर्स्ट टाइम आउँदैछु। यो यहाँदेखि त पुरै ओह्रालै ओह्रालो छ यार बाटो, तर ओह्रालो भए पनि बाटो चाहिँ पिच रहेछ, खुसी लाग्यो। कस्तो आनन्द आइरहेछ क्या टक्क जङ्गलको बिचबिचमा होइन, शीतल हावा खाँदै यसरी ट्राभल गर्न एकदम आनन्द आउँदो रहेछ साथीहरू।
यस्तो मजा लागिरहेछ नि मलाई आज। दामी छ यार ठाउँ चाहिँ। 220 बाइक पनि पहाडको त राजा हो है, फेरि एकदम दबेर हिँड्छ कि 220 बाइक पनि। मेरो बाइक पनि हिँड्छ हिँड्न त, तर मेरो बाइक अलिकति डट टाइट भएको कारणले गर्दा टर्निङमा त्यसरी अलिकति स्लिप हान्न मिल्दैन के, मतलब यसरी टर्निङमा अलिकति यसो लत्काएर घुमाउनु मिल्दैन, अलिकति कर्नरिङ एकदम अलिक कम दिन्छ क्या यसले चाहिँ, अलिकति स्पिड सम्भावना धेरै हुन्छ, किनकि मेरो बाइकमा डट टाइट छ नि त अहिले। अब काठमाडौँ गयो भने झन् मैले खतरा डट टाइट हाल्नेवाला छु, दामी डट टाइट हालेर अलिकति बाइकलाई मोडिफिकेसन गरेर दामी बनाउने प्लान बनाइरहेको छु म मेरो बाइकलाई। त्यो साथीहरू अब काठमाडौँ चाहिँ अब कति दिनमा पुगिन्छ हेरौँ है। मैले चाहिँ अब ढिला भयो भने चाहिँ पूर्वी रुकुम बस्छु, नत्र भने उता बागलुङसम्म बस्नु पर्ला सोचिरहेको थिएँ। अब भर्खर त 12:30 हुँदैछ, 2 बजीतिर म पूर्वी रुकुम पुगिहाल्छु होला। अब 1 घन्टा बसेर त्यहाँबाट हिँड्यो भने 4-5 बजी 2 घन्टामा त म उतापट्टि बागलुङ पनि पुगिहाल्छु कि साथीहरू। सायद मेरो आजको बसाइ बागलुङमै हुन्छ होला जस्तो लागिरहेछ। आजभोलि त पुरै पिच भइसकेछ नि साथीहरू यार। पहिले यो बाटो यस्तो खतम थियो, एकदम डर लाग्ने थियो कि यहाँभन्दा आज तल जाऊँ है, तल जाउँ एकदम खतरनाक बाटो थियो कि पहिला। आजभोलि कस्तो भएको छ, पिच बनाएको छ कि जस्तो लागिरहेछ मलाई। यहाँ पनि पहिला पिच थिएन, म गाडीमा आउँदाखेरि यस्तो डर लाग्ने बाटो थियो है साथीहरू। आमामामामा पुरै छोडिदिनु यस्तो गाह्रो बाटो थियो यहाँ। आजभोलि पिच गरेर यस्तो राम्रो भइसकेको छ यहाँ पनि। उतापट्टि पनि एउटा ठुलो भिर छ क्या साथीहरू। अब त्यहाँ भिरमा पनि एकदम खत्तम थियो बाटो, अब कस्तो बनाएको छ अहिले। बाब्रे, यहाँ यस्तो खतम थियो साथीहरू बाटो पहिला होइन, 1-2 वर्ष पहिला यस्तो खतम बाटो थियो। मलाई यही बाटो पिच भएको छैन होला भन्ने डर लागेर म पहिला उता रुकुमकोटबाट तल गएको थिएँ कि, दामी बनाएको रहेछ। Thank you यार, धेरै धेरै thank you भन्न चाहन्छु। यहाँको को हुनुहुन्छ जो पूर्वी रुकुमको, यो कुन वडामा पर्छ, यो वडाको मान्छेले गर्नुभएको हो कि जिल्लाबाट गर्नुभएको, एकदम राम्रो काम गर्नुभएछ है। सल्युट छ हजुरलाई यार, यस्तो दामी बाटो बनाउनु भएछ। यस्तो खतरनाक भिर हो होइन, यहाँदेखि पल्ट्यो भने सिधै तल हो कि साथीहरू, केही पनि भेटिँदैन। यहाँ यस्तो खतरनाक भिर छ, छाङ्गु छ तल होइन। यहाँदेखि पहिला गाडी आउँदाखेरि यस्तो गाह्रो भएर आइन्थ्यो, बसमा यात्रा गर्दा यस्तो गाह्रो हुन्थ्यो नि हामीले यात्रा गर्दा। जो खुसी लाग्यो यार, बाटो राम्रो भएको छ, अझै हुँदै पनि रहेछ बाटो। ओ दामी यार, खुसी लाग्छ क्या बाटो यसरी पिच भयो भने आफूलाई, बाइकलाई पनि त्यस्तो खासै असर पर्दैन, अनि आफूलाई पनि कम्फोर्टेबल हुन्छ चलाउँदाखेरि। मेरो चाहिँ आजभोलि के भइरहेछ भने प्रत्येक भ्लगमा अलिकति स्लो भइरहेछ क्या बाइकहरू, त्यो नर्मली हिसाबले चलाइरहेको छु मैले। अब काठमाडौँ गयो भने चाहिँ अलिकति बाइकलाई यस्तो फ्रेस बनाएर है डट राइड हान्न मन लागिरहेको छ। काठमाडौँमा दुई चारजना साथीहरू बनाइसक्यो र बनाएर टक्क कता हुन्छ है, अब त तारे भिरतिर गएर हुन्छ कि कता हुन्छ, एकदम अलि डट राइड हान्न मन लाग्छ क्या मलाई। कति धेरै भयो क्या डट राइड नहानेको पनि। अब सधैँ यसरी स्लो भइरहेको छ, पिच बाटो मात्रै चलाइरहेको छु मैले। जस काठमाडौँ गयो भने एकछिन डट राइड चाहिँ हान्छु मैले। यो एङ्गलहरू हाल्दै आउनु भएको रहेछ। अब यसरी खलङ्गसम्म नै एङ्गल हाल्नुभयो भने त एकदम सेफ हुन्छ क्या, यात्रा पनि सुरक्षित नै हुन्छ जस्तो लाग्छ मलाई। यस्तो अफरोडमा बस्नुपर्छ 2 घन्टा 2-3 घन्टा यस्तो अफरोडमा राइड गर्नुपर्छ होइन, साँझ चाक दुखेर यस्तो गाह्रो हुन्छ नि साथीहरू यार। त मलाई त फेरि अफरोड चलाउन त मजा हुन्छ, चलाइसक्यो भने कोठामा गयो भने गाह्रो हुन्छ कि। के हो यार, साइडै दिइरहेको छैन यार, त खलासी हो कि ड्राइभर नै हो चलाउने। साइडै दिइरहेको छैन भने क्या त कसरी अब ओभरटेक गर्नु कि, आफूलाई धुलो भइसक्यो।
ल के गरी चलाइरहेको यार, ड्राइभर हो कि खास मान्छे यो खलासी चलाइरहेको छ। कमसेकम साइड त दिनुपर्छ नि यार होइन, साइड लाइट पनि केही छैन यताउति यार, हावा चलाइरहेछ, कस्तो चेपेर आइरहेछ क्या। पक्कै पनि यो थाहा पाएको ड्राइभर त होइन जस्तो लाग्छ मलाई चाहिँ। कस्तो खालको रहेछ यार, रक्सी खाएर चलाइरहेछ कि जस्तो लाग्यो मलाई त यार। सर बाइकको पनि यो इन्ट्री गर्नुपर्ने पर्दैन? हजुर यो ट्र्याक्टर आइरहेको छ नि सर, सम्झाउनु होला, उसले साइडै दिँदैन, खै लाइसेन्स भएको मान्छे हो कि नभएको मान्छे हो, अलिकति खलासी खलासी लाग्यो मलाई त।
हेर्छु सर, अहिले कसले चलाइरहेछ।
त्यो त सिक्ने मान्छे हो कि जस्तो लाग्यो। हजुर सर, म चाहिँ रुकुमदेखि उता आरडिस्कोटदेखि सर।
टाढैबाट आउनुभयो हजुर?
ल सर उता अलिकति राम्रोसँग चलाउनु भन्नु होला ट्र्याक्टरवालालाई, म त फेरि कम्प्लेन गरिदिन्छु के। अब उसको गल्ती नहोला होइन, उसले साइड दिएन भने आफूले साइड लिन खोज्दाखेरि आफू एक्सिडेन्ट बढ्ने सम्भावना धेरै हुन्छ के। अब ट्र्याक्टरसँग त एक्सिडेन्ट भयो भने मर्ने त हामी नै हो नि त बाइकवाला। अब कस्तो के यार, साइडै दिइरहेको छैन के। ओभरटेक गर्ने भनेको जहिले पनि राइट साइडपट्टि हो के, उसले मलाई ओभरटेक गर्नै दिइरहेको थिएन, कस्तो पेलेर आइरहेको थियो के होइन। अब उसको कारणले अब गर्दाखेरि पनि आफ्नो ज्यान जाने सम्भावना धेरै हुन्छ होइन। यस्तो यस्तो कुराहरूलाई कम्प्लेन गरिहाल्नुपर्छ के। मैले सरलाई कम्प्लेन गरेको छु, अब मैले सम्झाएर पठाउनुहुन्छ होला। त्यसै चलाउने होइन नि त होइन। ए साइड लाइट पनि केही छैन, लुकिङ ग्लास केही छैन, त्यत्तिकै सामान हालेको छ, चलाएको छ, हिँडेको छ। पूर्वी रुकुमको सदरमुकाम पनि यहीँ रुकुमकोट नै हो भने यहाँको एकदम फेमस ठाउँ के, अलिकति प्रचलित भनौँ न, यो पर्यटकीय क्षेत्र भनेर त्यो कमलताललाई चिनिन्छ। यो हेरौँ कमलहरू फुलेको छ भने म टिपेर कानमा सिउरिन्छु भन्ने कि आज। यो कमलताल राम्रो छ। म पहिला एकतालि पनि आएको छु। म पहिला उता काठमाडौँबाट आउँदाखेरि चाहिँ म यहाँ हो हल्का अगाडिबाट उँधो गएको थिएँ कि, यो यता खलङ्गा गएको थिएन कि, सिधै छिन्खेल निस्केको थिएँ म चाहिँ। यताको बाटो चाहिँ फर्स्ट टाइम आउँदैछु। यहाँको भ्यू हेर्नको लागि भने हल्का माथि गएर यतादेखि हेर्नुपर्ने हुन्छ है त। माथि हल्का एकतालि भ्यू हेरेर आइदिउँ न साथी, बाइक लगेर नै। यताबाट हेर्ने हो भने चाहिँ भ्यू दामी देखिन्छ कि साथीहरू। यहाँदेखि के म पहिला पनि आएको थिएँ कमलताल हेर्नको लागि। ल सो देख्न सक्नुहुन्छ पूर्वी रुकुमको कमलताल। टक्क कमल पोखरी जोस एकछिन बसियो कमल पोखरीमा होइन। अनि ब्याकअपमा चार्ज थियो त्यो, अनि क्यामेरामा चाहिँ मेरो चार्ज थिएन के, भ्याइसकेको थियो। अनि चार्ज पनि गरेँ मैले एकछिनमा। त्यही अब यहाँबाट लाग्नुपर्ने हुन्छ, समय पनि 2 बजिसकेको छ होइन। ल म चाहिँ लागिसकेको छु, बाई बाई रुकुमकोट होइन। अब यो रुकुमकोटमा म सायद 5-6 महिना चाहिँ 5-6 महिनापछि आउँछु होला। अब तत्काललाई आउने समय पनि छैन, 5-6 महिनापछि चाहिँ 100% आउँछु होइन। ल मेरो यात्रा सुरु भइसकेको छ अब रुकुम पूर्वतर्फ। मैले यो रुकुम मेरो गृह जिल्ला रुकुम पश्चिम पनि छोडिसकेँ, मैले अगाडि नै छोडिसकेको थिएँ। अब मेरो यात्रा हुन्छ रुकुम पूर्वको है त। अब एकछिनपछि जो होस् तकसेरा पुगिन्छ होला रुकुमकोट। त्यहाँ गयो भने एकछिन आराम लिनुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ है त। यो लाइफमा एकचोटि प्रकृतिले दिएको ठाउँहरूमा घुम्नुपर्छ के, नयाँ नयाँ ठाउँ घुम्नुपर्छ होइन। यो इन्जोय गर्नुपर्छ क्या लाइफमा। त्यो टर्निङमा चाहिँ आफूले ध्यान दिनुपर्छ होइन।
किनभने गाडी भेटिने भनेकै टर्निङमा हो के, अन्त भेटिँदैन। जब जता अप्ठ्यारो बाटो छ, जता टर्निङ छ होइन, त्यस्तै त्यस्तै बाटोमा गाडीहरू भेटिने, एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ के। त्यही भएर यस्तो बी केयरफुल भएर चलाउनुपर्छ होइन, किनकि मैले झन् एकदम होसियार भएर चलाउनु पर्नेछ। किनभने मेरो घर फ्यामिलीले, मेरो मम्मीले, मेरो दाइले, मेरो बुवाले होइन मप्रति फुल्ली विश्वासको साथ के यसरी फ्रिडम छोडिदिनु भएको छ होइन। अनि मैले त्यसैमा पनि विश्वासघात गरेँ भने त अलिकति यात्रा गर्न पनि असहजिलो हुन्छ नि त। अर्को चाहिँ घरबाट आश हुँदैन कि मलाई यसरी डुल्न जान दिन्छन् भनेर। अगाडि उता चेकिङ थियो कि हल्का अगाडि, केही काँक्रीभन्दा हल्का अगाडि, अनि मैले क्यामेरै अन गरेको थिएन के। यस्तो रेस्पेक्ट गर्नु पऱ्यो मलाई ट्राफिक सरले, दामी। अब दामी लाग्यो कि मलाई, सबै ट्राफिकहरू एउटै हुँदैन रहेछ के होइन। यो मलाई राम्रो व्यवहार गर्नुभएको थियो। अब मलाई चाहिँ क्यामेरा अफ गरेको थिएँ त्यतिखेर, थाहा भएन चेकिङ हुन्छ भनेर। अब त्यस्तो चेकिङ हुन्छ भन्ने थाहा भएको भए त म अन गर्थेँ होला। अनि कस्तो रेस्पेक्ट गर्नुभएको थियो मलाई, म हजुरलाई देखाइहाल्ने थिएँ कि यस्तो रेस्पेक्टफुल गर्नुभएको थियो होइन। जे होस् राम्रो गर्नुभएको थियो कि मलाई चाहिँ। आज बुर्तिबाङसम्म बसियो भने भोलि पोखरा पुग्न सजिलो हुन्छ के। बुर्तिबाङ यहाँदेखि 62 किलोमिटर रहेछ, 62 किलोमिटर 3 घन्टामा त पुगिन्छ होला के। 3 यहीँ बजिसक्यो, अब फेरि 3 घन्टा प्लस 6 बजे बुर्तिबाङ पुग्न सकिन्छ कि भन्ने आश छ। आज साँझ बुर्तिबाङ बस्यो भने भोलि बिहान भोलि साँझ मलाई पोखरा बस्न सजिलो हुन्छ कि, पोखरा पुग्न पनि सजिलो हुन्छ। त्यही भएर बुर्तिबाङ बस्नुपाला सोचिरहेको छु मैले चाहिँ आज। ल साथीहरू लुकुम पुगिसकेँ म फाइनल्ली लुकुम। दामी भ्यू, ल हेर्नुहोस् त, वा सो ब्युटिफुल प्लेस के यार, दामी ठाउँ छ के, हेर्नु त, वा। ल मैले चाहिँ अहिले यसरी चलाइरहेको छु के, हेर्नु त, चट्ट उठेर ढाड पाटिसक्यो कि मेरो। दामी छ यार ठाउँ त, ओए क्या दामी हो क्या यार। उठेर चलाइदिनु पऱ्यो यार एकछिन यसरी, दामी छ यार। है ओए दामी, क्या दामी खतरा फिल भइरहेछ कि। यो बाटो पिच नभएकै राम्रो साथीहरू, यत्तिको अफरोड हुनुपर्छ यार। यत्तिको अफरोड भएन भने मान्छेहरू फेरि राइड गर्न पनि आउँदैन के, किन सबै बाटो पिच भयो भने पनि मजा आउँदैन क्या चलाउनलाई, होइन साथीहरू। पिकअप कम छ है अलिकति, हेर्नु त 40को रेस गइरहेछ रेसमा मिटरमा, तर त्यो स्पिड त्यति धेरै गएको छैन के, किनभने एकदम उकालो पनि छ अनि एकदम जाडो पनि छ नि त। यस्तो जाडोमा चाहिँ बाइकको पिकअप धेरै हुँदैन कि साथीहरू। ओए तर अलिकति सानो हाइट भएको बाइक चाहिँ यहाँ काम लाग्दैन है साथीहरू। फेरि यस्तो बाटोमा चलाउनु भनेको त कि त मेरो जस्तो हुनु पर्यो, कि त डर्ट बाइक हुनु पर्यो कि, क्रस फायर हुनु पर्यो, आरएम हुनु पर्यो होइन। त्यस्तो बाटो भने चलाउन मजा आउँछ। अब सानो स्पोर्ट बाइकहरू चाहिँ यस्तो बाटोमा मजा आउँदैन फेरि। लो टर्निङमा ध्यान दिनुपर्छ के। टर्निङमा चाहिँ हामीले टक्क जुनपट्टि टर्निङ गर्नुपर्छ नि त्यहीपट्टिको खुट्टा हल्का थोरै झार्ने, अनि क्लचलाई झ्याप्प छोडेर रेस बटार्ने बित्तिकै अनि लेभलमा आउँछ क्या, दामी हुन्छ। बल्ल बाइक चला जस्तो फिल भयो क्या, डर्ट बाइक चला जस्तो फिल भयो यार। मेरो बाइकलाई एक्सपल्स होइन क्या, मेरो घोडा हो कि, घोडा जस्तो बाटोमा जान सक्छ क्या साथीहरू।
वेट, त्यत्तिकै ब्युटिफुल देश भने होइन कि Nepal, this is Nepal baby भन्ने सङ छ नि एउटा, मलाई खतरा लाग्छ क्या त्यो चाहिँ। वाउ दामी। यस्तोमा चाहिँ खुट्टा झार्नु हुँदैन क्या, सर्ट लाएर हाफ क्लोथ लिने बच्चाको रेस पेल्ने हो क्या साथीहरू।
त घाम पनि लागिरहेको छ होइन, तर जाडो पनि असाध्यै छ कि साथीहरू होइन। यस्तो ठाउँमा आइसकेपछि घाम जाडो होइन भोक केही पनि चाहिँदैन क्या, सिर्फ यस्तो ठाउँमा आउने हो भने मन एकदम यस्तो, मन यस्तो भित्रदेखि यस्तो के भन्नु क्या, अब यस्तो खुलेर आउँछ नि, सब कुरा त्याग्थ्यो होला जस्तो, यहीँ बसौँ होला जस्तो लाग्छ क्या। यस्तो खतरा ठाउँ छ है, टक्क पाती हाल्नेको लेकमा आइसकेको छु म, टपमाथि डाँडोमा। अब यताबाट तलबाट गयो भने चाहिँ उता बागलुङतिर जान्छ, यता माथि गयो भने चाहिँ धोरपाटनतर्फ जान्छ होइन। सवारी मेरो घोडा पछाडि देखिएको छ नेपालको झन्डा फरफराउँदै। यता बाटो त होइन, मैले त्यत्तिकै डाँडोमा ल्याएर राखेको छु। यो मेन बाटो चाहिँ तलको साथीहरू हो, ऊ तल बेस क्याम्पहरू, यता होटलहरू चाहिँ तल छ होइन। जिन्दगीमा खुसी हुनको लागि केही कुरा चाहिँदैन क्या। म खुसी हुनको लागि भने यस्तो प्रकृतिले दिएको यस्तो खतरा खतरा ठाउँहरूमा घुम्न गएँ भनेर यस्तो सिनहरू देख्न पाइयो भने म खुसी भइहाल्छु के। मलाई त्यति धेरै ठुलो कुरा चाहिँदैन कि खुसी हुनको लागि होइन। म सानो सानो कुराहरू खुसी हुने मान्छे हो के, मलाई त्यति धेरै ठुलो कुराहरू पनि चाहिँदैन, सानो सानो कुरामा खुसी भइहाल्छु। बाट झर्नुपर्ने हुन्छ किनभने हल्का जाडो भइसकेको छ, अलिकति बसाइ धेरै भयो। देख्न सक्नुहुन्छ पछाडि भेडाहरू कस्तो प्रकृतिसँगै, जहाँ जस्तो प्रकृति छ नि, जस्तो वातावरण छ त्यस्तै जीवजन्तुहरू पाइने क्या। पुरै देखिहाल्नुभयो होला कति खतरा भेडाहरू, कति धेरै भेडाहरू रहेछन् क्या। यो अर्कै लाग्ने क्या आफूलाई होइन। अब यति धेरै भेडा देख्दाखेरि त कसको पो मन अलिकति अर्कै हुँदैन र होइन। हेर्नु त पछाडि यस्तो भेडीहरू यति धेरै छ क्या। जतिखेर नि मेरो बाइकको झन्डा फरफरा मात्रै देखिन्छ। त्यही नै लास्ट जाडो भइसकेको छ। अनि म एकदम माथि टपमा छु अहिले, लेकमा छु। अब यहाँबाट हामी फर्किनु पर्ने हुन्छ चाँडै म चाहिँ, किनभने अहिले पानी पर्यो भने गाह्रो हुनसक्छ यात्रा गर्न।
धेरै तलसम्म ओह्रालो नै छ, समथिङ 8-10 किलोमिटर नै ओह्रालो छ क्या यहाँदेखि। कस्तो हावा पनि चिसो खालको चलिरहेको छ। हेर्नु त बापरे, प्रकृतिमा रमाउनु छ भने एकचोटि होइन बाइकमा ट्राभल गर्नु क्या, प्रकृतिसँग रमाउनु छ भने क्या, इन्जोय गर्न मन छ भने प्रकृतिसँग एक दिन बाइकमा ट्राभल गर्नु है साथीहरू, यस्तो मजा आउँछ होइन। आफूले भनेको ठाउँनिर बस्न पाइयो। हेर्नु त टक्क ठुला ठुला रुखहरू छन्, रुखको बिचबाट काटेको जक्क बाटो छ होइन। यस्तो आनन्द फिल लाग्छ मलाई चलाउन, यस्तो आनन्द फिल लाग्छ होइन। यस्तो बाटोमा भयो भने म रात दिनैसम्म चलाइदिन सक्छु क्या, 24 घन्टा, 48 घन्टा, 72 घन्टासम्म म चलाइदिन सक्छु रेगुलरली बाइक। आफूलाई मन परेको चिज जति पनि गर्न सकिन्छ क्या होइन। अब आफूलाई मनै पर्दैन भने 5-10 मिनट पनि टाइम बिताउन सकिन्न भने, आफूलाई यदि मनपर्छ, केही कुरा मनपर्छ भने जति पनि टाइम स्पेन्ड गर्न सकिन्छ क्या, जति पनि टाइमलाई प्रयोग गर्न सकिन्छ क्या साथीहरू। वाह क्या ब्युटिफुल के यार,